गाँजहरू गन्न लागेको छु मैले यहाँनिर। नमस्कार, एक राजोली 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28। तिनवटा रोपेको ठाउँमा 28वटा पुग्यो 27औँ दिनमा। भनेपछि प्रतिदिन एउटा गाँच चाहिँ एकादरले बढेको देखिन्छ। हेर्नुहोस्, यसरी हामीले धानको गाँच वृद्धि गर्ने तरिकाहरू यहाँहरूलाई चाहिँ कलिलो बेरमा रोप्नु, रोपेको 2 हप्तासम्म पानी तल्याउने, त्यसपछि झार आउँदैन र त्यसपछि फेरि सुक्खा बनाउने, फेरि पानी हाल्ने र 20 दिनमा युरिया र जिङ्क हाल्ने र यसरी माटोलाई यहाँले चाहिँ व्यवस्थापन गर्न सक्नुभयो भने गाँच वृद्धि अवश्य पनि हुनेछ। र यहाँहरूले पनि आफ्नो धान खेतमा चाहिँ उत्पादन राम्रो गर्न चाहनुहुन्छ भने यी तरिकाहरू चाहिँ सिक्नुहोस् र बाली अवशेषहरूलाई पनि यहीँ नजलाइकन चाहिँ माटोमै कुहाउनुहोस् र सन्तुलित मात्रामा मलखादहरू चाहिँ माटो परीक्षण गरेर प्रयोग गर्ने बानीको विकास गरौँ। धानको उत्पादन अवश्य पनि वृद्धि हुन्छ। र पानी सधैँ ताल गराइराख्ने होइन, पानी एक हप्ता पानी तालेको छ भने 2-3 दिन चाहिँ सुक्खा चाहिँ जमिन पनि बनाउनु पर्छ, जसले गर्दा बिरुवाले जराबाट पनि हावा लियोस् र गाँच वृद्धिमा सहयोग होस्। यो कुरा चाहिँ धेरै किसानहरूसँग नपुगेको हुनसक्छ। यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँग बुझेर अरूलाई पनि यो भिडियो सेयर गर्नुहोला, जसले गर्दा चाहिँ धेरै किसानहरूले धान भनेको पानीमा रोपेदेखि नकाटुन्जेलसम्म पानी नै ताल गर्नुपर्ने बाली हो भन्ने सोच्नुहुन्छ। त्यो चाहिँ गलत तरिका हो। त्यसलाई चाहिँ हामीले सुधार्नुपर्नेछ। र फेरि पानी ताल नगर्दाका समस्याहरू, झारहरू चाहिँ बढी आउने र सुक्खा जमिन छ, बलौटे माटो छ भने त्यस्तो अवस्थामा धमिरोले चाहिँ धानहरू चाहिँ काट्ने समस्याहरू आउँछ। त्यस कारणले चाहिँ रोपेको दुधे पानीलाई चाहिँ हामीले हटाउँदै हटाएनौँ भने र सुक्नै दिएनौँ भने 2 हप्तासम्म त्यसले चाहिँ माटोलाई खुकुलो बनाइराख्छ, पानी सुक्न दिँदैन, धाजा फाट्न दिँदैन, झार आउन दिँदैन, इम्युनिटी पानी बुस्टरको रूपमा चाहिँ लिइन्छ। त्यस कारणले चाहिँ यसलाई एकदमै राम्रो तरिका भनेको धान रोपेदेखि 2 हप्तासम्म पानी ताल गर्नुहोस्, त्यसपछि पानी सुक्खा गर्दै फेरि जमिनलाई चाहिँ पानी हाल्दै गर्नुभयो भने तपाईँहरूको धान पनि यस्तै तरिकाले चाहिँ गाँच वृद्धि हुन्छ र उत्पादन राम्रो हुन्छ। यो कुरा चाहिँ हामी सबैले सिक्न जरुरी छ। धेरै मल पनि हामीले चाहिँ हाल्नु हुँदैन, सन्तुलित मात्रामा मल खादहरूको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो कति स्वस्थ पनि छ यो धान, यसमा झारहरू पनि खासै आएको छैन। र यसरी माटोमा टेक्दाखेरि एकदम नरम यहाँ छ, यहाँको माटोको संरचना यस्तो खुकुलो भएको छ। अब यहाँ भएको सबै बाली अवशेषहरू कुहिएर नष्ट भएको छ। त्यस कारणले यहाँहरूलाई मेरो सल्लाह सुझाव, यदि तपाईँले ब्याड राखेर धान खेती गर्दै हुनुहुन्छ भने जलको प्रबन्ध, खरपात व्यवस्थापन र मलजलको सही सदुपयोग, बाली अवशेषहरू नजलाउने र कलिलो बेर्न रोक्ने, विष विषादीहरूको कम प्रयोग गर्ने जस्ता तरिकाहरू अहिलेको समयमा एकदमै महत्त्वपूर्ण छ। त्यसका लागि तपाईहरूले योजनाबद्ध तरिकाले काम गर्नुभयो भने त्यो सम्भव छ। त्यसका लागि यहाँहरूलाई प्राविधिक ज्ञानको आवश्यकता पर्न सक्छ। अब आइडियाहरू चाहिँ छैन भने तपाईहरूले कृषि प्रविधि युट्युबलाई यहाँहरूले चाहिँ सर्च गरेर सब्सक्राइब गर्नुभयो भने तपाईहरूलाई आवश्यक पर्ने जस्तो सुकै ज्ञान, प्रविधि, आइडियाको कुरा हामी दिन सक्छौँ। यहाँ विगतमा यो खेत पनि पानी नजम्ने, एकदमै सुक्खा रहने, धमिरोले धान खाने समस्या थियो। हामीले यसलाई चाहिँ धान रोपेदेखि पानी हामीले सुक्न दिएनौँ। त्यसपछि आएर चाहिँ यसमा हामीले सन्तुलित मात्रामा जिङ्क र रासायनिक मलहरू, कम्पोस्ट मलहरू र साथसाथै यसमा चाहिँ हामीले मकैको नल, ढोँड यहीँ चाहिँ नजलाइकन यसैमा चाहिँ हामीले जोतिदियौँ। त्यसले गर्दा चाहिँ अहिले यसको माटोको एकदमै राम्रो अवस्था बनेको छ। हेर्न सक्नुहुन्छ यहाँको माटो एकदमै नरम भएको छ र धानको विकास पनि राम्रो भएको पाइन्छ। र यसरी हामीले जलको प्रबन्ध, झारपातको प्रबन्ध, बायो अवशेषहरूको प्रबन्ध, रासायनिक मलहरूको प्रबन्ध मिलाउने हो भने हाम्रा हरेक जमिनहरूमा तपाईको लागत न्यूनीकरण गर्न सकिन्छ र हामीले चाहिँ झारपातले अनावश्यक रूपमा पोषण लिने र झारपात फस्टाउने, धान नफस्टाउने यी सबै कुराबाट चाहिँ दूर गर्न सकिन्छ। त्यसका लागि यहाँहरूले यो तीन बाली लगाउन सक्नुहुन्छ। यो तीन बाली लगाएको जमिन हो। यता चाहिँ हामीले मसिनो धान लगाएका छौँ। हेर्नुहोस्, यो मसिनो धान लगाएकोमा पनि यत्तिकै नरम छ माटो, यसमा पानी सुक्दैन। हामीले 2 हप्ता पानी ताल गरेका थियौँ। सुरुमा जसको जमिन फाटेछ त्यसैको खेत चाहिँ तपाईँको सुक्ने हो। सुरुमै तपाईँहरूले आफ्नो जमिनलाई सुक्न नदिनु होला र त्यति बेला तपाईँहरूले यसरी बोरिङ मोटर चलाएर चाहिँ तपाईँको पानीको प्रबन्ध, जलको प्रबन्ध गर्नुहोला। त्यसपछि तपाईँहरूको खेत चाहिँ फाट्न पाउँदैन, तपाईँको चिरा पर्न पाएन भने धानको उत्पादन राम्रो हुन्छ, पानी टिकिरहन्छ। यो चाहिँ हर्दिनाथ हाइब्रिड एक जातको धान हो। यो आज लगाएको 27औं दिन भयो। यो धानको विकास अत्यन्तै राम्रो छ। दुईवटा हामी रोप्न लगाएको हौँ। अहिले गाछ यति राम्रो तरिकाले हालिरहेको छ। हेर्नुहोस् साथीहरू, म एकराज ओली, कृषिकर्मी, कृषि प्राविधिक, यहाँहरूलाई धान खेतमा झार नआउने, गाछ वृद्धि गर्ने, पानीको व्यवस्थापन गर्ने र साथसाथै यसलाई राम्रो तरिकाले चाहिँ उत्पादन गर्ने तरिका सम्बन्धी मैले जानेका कुराहरू यहाँ सेयर गरेको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, यहाँहरूले यो भिडियो हेरिसकेपछि हामीलाई प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, पेजलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।